फ्रेन्ड नमस्कार, शुभबिहानी.com मा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज पनि तपाईहरुलाई केही जानकारीमूलक सामग्रीहरू पेश गर्न गइरहेको छु। मलाई लाग्छ अवश्य पनि हजुरहरूलाई यो जानकारीमूलक सामग्रीले हजुरहरूलाई केही सहयोग प्रदान गर्नेछ भन्ने आशा लिएको छु। सर्वप्रथम त हाम्रो शुभबिहानी.com मा आउनुहुने सम्पूर्ण भिजिटरहरूलाई स्वागत छ। साथै यहाँहरूलाई दैनिक जसो हामीले हरेक कम्प्युटर सम्बन्धी, मोबाइल सम्बन्धी र अनेक ट्रिक्सहरू लिएर आइरहेका छौँ जुन तपाईँहरूको लागि युजफुल हुन सक्छ। त्यसको लागि हाम्रो शुभबिहानी.com को यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो शुभबिहानी.com को युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो रातो बटनमा थिचेर सब्सक्राइब गर्न सक्नुहुन्छ र तपाईँहरूलाई सब्सक्राइब गर्न पनि अनुरोध गर्दछु, किनभने तपाईँ सब्सक्राइब गर्नुभयो भने आउँदा मेरो सबै भिडियोहरू तपाईँहरूको युट्युब च्यानलको होम फिडमा देखाउनेछ। अवश्य पनि सब्सक्राइब गर्नुहोला। अब लागौँ त आजको विषयतिर। आजको विषय छ, यदि तपाईँको मोबाइल लस भयो भने कसरी त्यसलाई ट्र्याक गरेर मोबाइलको लोकेसन कसरी पत्ता लगाउने, जसको लागि मेरो यो भिडियो हेर्दै गर्नुहोला। ल यस्ता सुरु गरौँ है त। सबैभन्दा पहिला तपाईँ कुनै पनि ब्राउजरमा जानुहोस्। ब्राउजरमा गएर google.com खोल्नुहोस्। google.com खोलिसकेपछि तपाईँले गुगलको सर्च बारमा गएर एन्ड्रोइड डिभाइस म्यानेजर जुन यो यहाँ स्क्रिनमा देखाएको छ, एन्ड्रोइड डिभाइस म्यानेजर यो ओपन गर्नुहोस्। यहाँ जुन एन्ड्रोइड डिभाइस म्यानेजर छ यसलाई चाहिँ ओपन गर्नुहोस्। यसरी खुल्दैछ, लोकेसन कनेक्सन भइरहेको छ। जुन तपाईँको जिमेल, जुन तपाईँको एन्ड्रोइड मोबाइलमा जुन जिमेल युज गर्नुभएको छ त्यही जिमेल मात्र युज गर्न सक्नुहुन्छ। यदि तपाईँले खोकी लागिरहेको एन्ड्रोइड डिभाइस म्यानेजर यसरी खोल्दै गर्नुहोस्। जुन मैले अटोमेटिक उस गरिसकेको हुनाले चाहिँ यहाँ लगइन गर्नु परेन। सबैभन्दा तपाईँले यसरी खोल्दै हुनुहुन्छ भने तपाईँले आफ्नो जिमेल राखेर खोल्दै हुनुहुन्छ भने पहिला लगइन माग्छ, लगइन गर्नुहोला। लगइन गरेपछि तपाईँको आफ्नो जिमेल आइडी र पासवर्ड हालेपछि लगइन हुन्छ। जुन तपाईँले मोबाइलमा युज गर्नुभएको, एन्ड्रोइड मोबाइलमा युज गर्नुभएको जिमेल नै प्रयोग गर्नुहोला। जस्तै मैले जुन मोबाइलमा जुन इमेल प्रयोग गरेको थिएँ त्यही इमेल प्रयोग गरेको छु र मेरो लोकेसन अहिले यहाँ GT97100 मेरो मोबाइलको मोबाइल नम्बर भयो। जुन लास्ट लोकेसन यो अहिले देखाइरहेको छ। जुन यसरी तपाईँले अहिले तपाईँको मोबाइल कहीँ लस भएको छ अथवा केही छ यसरी देख्न लोकेसन कहाँबाट चालु भइरहेछ भन्ने कुरा लोकेसन ट्र्याक गर्न सकिन्छ र उक्त मोबाइलसम्म पुग्न तपाईँलाई सजिलो हुन्छ। सबैभन्दा तपाईँको लागि यो सजिलो कुरा हो। यो सबै कहीँबाट पनि हेर्न सक्छ। तपाईँ मोबाइलबाट पनि ट्राई गर्न सक्नुहुन्छ। मोबाइलबाट ट्राई गर्नको लागि अहिले मैले यहाँ कनेक्सन गरेको छैन, अर्को कुनै भिडियोमा देखाउँला। र तपाईँले त्यो मोबाइलमा टेस्ट गर्न सक्नुहुन्छ घन्टी जान्छ जाँदैन। जस्तै मैले यो रिङमा अहिले दबाएँ भने यो रिङ डिभाइस भनेको छ। यो तपाईँले जुन हराएको मोबाइल कहाँ छ त्यो मोबाइलमा घन्टी बजाउनको लागि, त्यो मोबाइलमा एलर्ट दिनको लागि यो रिङ गर्न सकिन्छ। जस्तै सरी अहिले यसरी बज्यो हेर्नुहोस्। तपाईँले यहाँ लक पनि गर्न सक्नुहुन्छ, मोबाइललाई लक गर्नुहुन्छ, मोबाइलको सब डाटाहरू इरेज पनि गर्न सक्नुहुन्छ। आज त यहाँलाई यो भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला। धन्यवाद।
आजको यो भिडियोमा हराएको मोबाइललाई कसरी ट्र्याक गर्न सक्ने बारेमा केही कुरा जानकारी दिएँ। सायद तपाईँको लागि यो निकै नै युजफुल हुनसक्छ होला, मेरो लागि मेरो विश्वास छ। अहिलेसम्म हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानल shivaban.com subscribe गर्नुहोला। धन्यवाद, हस्त नमस्कार।